सुरु चाहिँ 1 गतेबाट भइसकेको छ। हामीले अरू अरू ठाउँमा कार्यक्रम गर्दा गर्दै आज हामी माई सब डिभिजन वन कार्यालयमा 5 गते कार्यक्रम गर्दैछौँ। यस वन डढेलो सप्ताहको आज पाँचौँ दिनको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो डिभिजन वन कार्यालयका वन अधिकृत श्री राजकुमार श्रेष्ठज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घ देवी प्रसाद नेपालीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो डिभिजन वन कार्यालय अन्तर्गत रहेको गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प दानामारीका
यो चाहिँ वन डढेलो नियन्त्रणको लागि विशेष गरेर यो चैत वैशाखमा लाग्ने भएको हुनाले यो चाहिँ माई सब डिभिजनको आयोजनामा यहाँ भएका सामुदायिक वनहरूले चाहिँ जनचेतना अभिवृद्धि गर्नका लागि सामुदायिक वनका कार्य समिति, उपभोक्ता सबैले चाहिँ यो वन जङ्गल डढेलोबाट लाग्नबाट क्षतिबाट जोगाउँ भन्ने अभियानमा आज हामी जुटेका छौँ र यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद।
गाडी छ त। उहिले त जङ्गलमा बसाइ छ हाम्रो। राति 1 बजे काट्नु जाने हो।
राख्न पाउँछ होइन? ल हस्।
वन ऐन 2076 को दफा 50 को उपदफा 4 बमोजिम दफा 49 को खण्ड घ अन्तर्गत राष्ट्रिय वनमा आगो लगाउने वा आगजनी हुन जाने कुनै कार्य गरेमा कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना।
लिम्बू सुखानी सामुदायिक वन समूहको अध्यक्ष। आज माई सब डिभिजन वन कार्यालयको आयोजनामा वन डढेलो सप्ताह कार्यक्रम सचेतनामूलक यो माई नगरपालिका अन्तर्गत सबै सामुदायिक वनहरू उपभोक्ता समूह।
रुखको बिउ डढेर उम्रन पाउँदैन। लाख्रा अवस्थाको वनमा डढेलो लागेमा रुखमा धोद्रे लाग्न सक्छ। डढेलोले वनमा भएको जैविक विविधतामा ह्रास आउँछ। वन्यजन्तुको वासस्थान विनाश भई त्यसको संरक्षण र विकासमा बाधा पुग्छ। वनमा लागेको आगो नजिकको गाउँघर सरी धनजनको पनि क्षति हुन्छ। वन डढेलो लाग्न नदिन अपनाउनु पर्ने सावधानीहरू। वनमा अग्निरेखा बनाई रुखको पात झर्ने समयमा सफा गरौँ। वन जंगल बाहिर लगेर मात्र गोल पोलौँ। आगो बल्ने चिज लिएर वनमा नजाउँ। सुकेका ढलेका रुख तथा हाँगा बिगाहरू सुक्खा मौसम अगावै हटाउँ। डढेलोको असरबारे सबै उपभोक्ताहरूलाई सचेत र सजग बनाऊ। वन डढेलो नियन्त्रण गर्ने उपायहरू। आगो निभाउन हरियो स्याउलाले पिट्ने, आगो निभाउन माटोको प्रयोग गर्ने, आगो अगाडि बढ्न नदिन झारपात सफा गर्ने, विपरीत दिशाबाट आगो लगाई थप जंगल क्षेत्रलाई डढेलोबाट बचाउने, अत्याधुनिक अग्नि निरोधक सामग्री तथा औजारहरूको प्रयोग गर्ने। वन डढेलो लगाउनेलाई हुन सक्ने कानुनी सजाय। वन ऐन 2076 को दफा 50 को उपदफा 4 बमोजिम दफा 49 को खण्ड घ अन्तर्गत राष्ट्रिय वनमा आगो लगाउने वा आगजनी हुन जाने कुनै कार्य गरेमा कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। सकेसम्म डढेलो लाग्न नदिउँ, कथम कदाचित लागिहालेमा तुरुन्त निभाउँ। जिम्मेवार नागरिकको भूमिका खेलौँ, आफू बच्न वनलाई बचाउँ। डिभिजन वन कार्यालय इलाम। सम्पर्क 027 520 027। सूचना अधिकारी 98 526 85 617। वन सबैका लागि, सधैँका लागि।
घनिष्ठ सम्बन्ध छ। वन जङ्गल रहेन भने प्राणीहरू कुनै पनि बाँच्न सक्दैनन्। यसको निम्ति अब हामीसँग जे जति बचे खोजेको वन जङ्गलहरू छ, हामी सबै वन जङ्गलका संरक्षक हिमायतीहरू भएको हुनाले र यतिको उपस्थितिमा लगभग 60वटा सामुदायिक वन भएको यो पालिकामा आजको जुन उपस्थिति देखियो यसले चाहिँ अत्यन्तै यो वन जङ्गल संरक्षण सम्बन्धी अब हामी पनि सक्रिय भएर लाग्नुपर्छ है। बाँकी रहेको वन जङ्गललाई कसरी संरक्षण गर्ने भन्ने हिसाबले एउटा अभियानको रूपमा वन जङ्गल एउटा सामान्य बिरुवा, सालको बिरुवा 10 वर्षसम्म भएको बिरुवालाई एकचोटि डढेलो लाग्यो भने नाश गर्न सकिन्छ। यो।
नाश हुन्छ, फेरि त्यो बिरुवा त्यत्रो हुनको निम्ति अरू 10 वर्ष पर्खिनुपर्छ।
सफल हुन्छौँ। अहिले दिनभरि सामुदायिक वनको डढेलो नियन्त्रण कसरी गर्ने भन्ने अनि होइन त्यता अलिकति घाँस सुमार रहेछ भनेर बेलुका आगो जलाउने पनि हामी छौँ। त्यो अभियान हामीबाट रोकिनुपर्छ र हामीले भन्ने काम र गर्ने काम एउटै हुनुपर्छ। त्यसो भए मात्रै हाम्रो समाज सुधार हुन्छ। तपाईँहरू माई नगरपालिकाको विभिन्न वडाबाट यहाँ आउनुभएको छ, पहिलोचोटि आउनुभएका साथीहरूलाई मेरो वडामा माई नगरपालिका वडा नम्बर 7मा स्वागत गर्छु। खालि।
आफ्नो शुभकामना मन्तव्य आफ्नो भनाइहरूसहित समापन गरिदिनु लागि हार्दिक अनुरोध गर्दै यहाँलाई हृदयदेखि नै पुनः धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका वा कार्यालय प्रमुख जे भने पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुभएका हाम्रो माई सब रिजन वन कार्यालयका प्रमुखज्यू र सम्पूर्णमा मेरो हरित अभिवादन पनि। भएका सम्पूर्ण यो वन संरक्षणमा चाहिँ मा जोडिनुभएका सम्पूर्ण उपभोक्ता अनि त्यसपछि कार्य समितिका पदाधिकारीहरू सम्पूर्णमा म आफ्नो हृदयदेखि नै नमन टक्राउन चाहन्छु। को विभिन्न किसिमका असरहरूलाई हामीले प्रचार प्रसारमा पनि राखेका छौँ, प्रचार प्रसारमा पनि भनेका छौँ र यहाँहरूले त्यो कुरालाई आफैले पनि मनन गर्नुभएको छ। एउटा सानो एउटा सलाइको झिल्कोले चाहिँ हामीले करोडौँको चाहिँ अब वन जन्ने हामीलाई चाहिँ यो मानव त्यस्तै वन्यजन्तु र वनस्पतिलाई जुन जोडिराखेको एउटा इकोसिस्टम छ, त्यो इकोसिस्टमलाई नै चाहिँ खलल पुर्याउने खालको चाहिँ यो वन डढेलोले सम्पूर्ण हाम्रो पारिस्थितिकी प्रणालीलाई नै चाहिँ खलल गर्ने खालको र त्यसले चाहिँ एउटा पर्यावरणमा ठुलो किसिमको चाहिँ प्रतिकूल असर पर्ने र अहिलेको यो जलवायु परिवर्तन र विश्व तापमान जुन किसिमले बढिरहेको छ त्यसलाई समेत यसले चाहिँ प्रभाव पुर्याउने भएको हुँदाखेरि हामीले यो वन डढेलोलाई साग्नै दिनुहुन्न भन्ने एउटा हाम्रो सचेतना फैलाउने, चेतना दिने भन्ने खालको एउटा सन्देश जाओस् भन्ने हिसाबले हामीले यो खालको कार्यक्रमहरू राखेको छौँ र विभिन्न।